स्थानीय तहको संख्या र सीमाङ्कन हेरफेरबारे प्रतिपक्षीसँग सरकारले गरेको सहमति अमान्य हुने राजपाको भनाई, आन्दोलनको चेतावनी, रणनीति निर्माणका लागि आज बैठक बस्दै। पुँजीगत खर्चतर्फ सरकारी लक्ष्य पूरा गर्न दैनिक 2 अर्ब 86 करोड खर्चनुपर्ने अवस्था, आर्थिक पारदर्शिता र आयोजनाको दिगोपनमा प्रश्न उठ्ने अर्थविदको भनाई। नाकाबन्दी बढाउँदै उत्तर कोरियाको परमाणु कार्यक्रम बन्द गर्न कूटनैतिक दबाव बढाउने अमेरिकी नीति सार्वजनिक। र विशाल मेमोरियल गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आर्मी र नवजनजागृति क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा अनिल र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सत्तारूढ घटक र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच स्थानीय तहको संख्या तत्काल नथप्ने सहमतिपछि नयाँ रणनीति तय गर्न राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठक आज बस्दैछ। जनसङ्ख्याका आधारमा 11 जिल्लामा स्थानीय तहको संख्या बढाउने सहमति सरकारले आफूसँग गरे पनि त्यसको अवज्ञा भएपछि आन्दोलनमा जाने तयारी भएको राजपाले त्यसैको तयारीका लागि बैठक बोलाएको हो। राजपाका नेता राजकिशोर यादवले स्थानीय तहको निर्वाचन नगर्ने प्रपञ्च अनुरूप एमालेसँग सरकारले नयाँ सहमति गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, सरकार आफै चुनाव नगराउने पक्षमा छ। पहिले हाम्रो टाउकोमा दोष थोपर्ने पाइन्थ्यो, हामी पनि चुनावमा सहभागी हुने भएपछि आत्तिएर सरकार र प्रतिपक्षी मिलेर चुनाव भाँड्ने षड्यन्त्र भएको छ। बैठक राजधानीको बिजुली बजार स्थित पुरानो तमलोपाको कार्यालयमा बस्ने तय भए पनि समय यकिन नभएको यादवले बताउनुभयो। प्रतिपक्षीसँग हिजो भएको सहमतिका बारेमा राजपाले प्रधानमन्त्रीसँग पनि छलफल गर्ने भएको छ। हिजो राति अबेर भएको सहमतिका बारेमा पहिले सरकारी पक्षको धारणा बुझेर विरोधको कार्यक्रम तय गरिने यादवको भनाइ छ। 11वटा जिल्लामा जनसङ्ख्याको अनुपातमा स्थानीय तहको संख्या थप्ने सरकारसँगको सहमतिपछि तत्कालीन मधेसी मोर्चामा आबद्ध दलले आन्दोलनका कार्यक्रम स्थगित गरेका थिए। आजको बैठकमा स्थगित आन्दोलनलाई पुनः सुचारू गर्नेबारे छलफल हुने नेताहरूले बताएका छन्।
एकीकृत माओवादी केन्द्रका नेता वर्षमान पुनले पहिलो चरणको निर्वाचन लगत्तै कंग्रेसलाई सत्ता हस्तान्तरण गर्ने बताउनु भएको छ। दुई चरणको निर्वाचन घोषणा गरेको सरकारले पहिलो चरणमा वैशाख 31 गतेको निर्वाचन लगत्तै कंग्रेसलाई सत्ता हस्तान्तरण गर्ने सहमति भइसकेको उहाँले बताउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै नेता पुनले जेठ 31 गतेको निर्वाचन कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वको सरकारले गर्ने बताउनुभयो। स्थानीय तहको संख्या वृद्धि र सीमाङ्कन हेरफेरको विषयमा प्रमुख प्रतिपक्षी एमाले र राष्ट्रिय जनता पार्टी नेपाल दुवैलाई मान्य हुने गरी सहमतिको विकल्प खोजिने पुनको भनाइ छ। स्थानीय संख्या थप र सीमाङ्कनको विषयमा प्रमुख प्रतिपक्षीसँग भएको सहमतिपछि राजपाले आन्दोलनको चेतावनी दिइरहेका बेला पुनले सबै दललाई मान्य हुने गरी सहमति गरिने दावी गर्नुभएको हो।
सरकारले चालु आर्थिक वर्षमा 85% विकास खर्च गर्ने बताएपछि कार्यान्वयन भने निकै फितलो देखिएको छ। हिजोसम्ममा विकास खर्च जम्मा 28% अर्थात् 88 अर्ब रुपियाँ हाराहारीमा मात्रै भएको छ। चालु वर्षका लागि 3 खर्ब 11 अर्ब रुपियाँ बजेट विनियोजन गरेको सरकारले, यसलाई फेरि सुन्नुहोस्, चालु आर्थिक वर्षमा विकासतर्फ 3 खर्ब 11 अर्ब रुपियाँ बजेट विनियोजन गरेको सरकारले लक्ष्य अनुसार 85% खर्च गर्ने हो भने अब दैनिक 2 अर्ब 86 करोड रुपियाँ हाराहारीमा खर्चिनुपर्नेछ। यो वर्ष समयमै बजेट आए पनि खर्च गर्ने सरकारी प्रवृत्ति भने पुरानै देखिएको छ। अर्थ सचिव शान्तराज सुवेदीले राजधानीमा हिजो आयोजित एक कार्यक्रममा पुँजीगततर्फ 85% खर्च गर्ने बताउनु भएको थियो। राजनीतिक अन्यल र दुई चरणको निर्वाचन गर्ने सरकारी तयारीका कारण लक्ष्य अनुसार खर्च हुन नसक्ने अर्थविदहरू बताउँछन्। निर्वाचन आचार संहिताका कारण कतिपय आयोजनाहरूमा खर्च गर्न नसकिने र निर्वाचन माहौलमा कामै नहुने उनीहरूको भनाइ छ। दैनिक 3 अर्ब रुपियाँ हाराहारीमा खर्चने हो भने पनि त्यसका लागि आर्थिक पारदर्शिता र आयोजनाको दिगोपनमा प्रश्न उठ्ने प्राध्यापक एवं अर्थविद रघुवीर विष्टले बताउनुभयो।
निजी विद्यालयहरूले असुलेको चर्को शुल्कको विरोधमा रहेका विभिन्न 8 विद्यार्थी संगठनले आज निजी तथा आवासीय विद्यालयको छाता संगठन प्याप्सन र एन प्याप्सनको केन्द्रीय कार्यालयमा तालाबन्दी गर्दैछन्। राजधानीको दिल्ली बजार स्थित प्याप्सनको कार्यालयमा बिहान 11 बजे र कुपन्डोल स्थित एन प्याप्सनको केन्द्रीय कार्यालय सहित मुलुकभरका कार्यालयमा तालाबन्दी गर्ने अनेरास्वविका प्रवक्ता सुदीप शर्माले जानकारी दिनुभयो। शुल्क वृद्धिको विरोधमा एक सातादेखि विभिन्न सङ्घर्ष गर्दै आएका विद्यार्थी संगठनहरूले यसअघि चर्को शुल्क असुल्ने निजी विद्यालयको लेखा र प्रशासनमा तालाबन्दी गरेका थिए। पहिलो चरणको आन्दोलनका कार्यक्रम आज सकिए पनि विद्यार्थी संगठनले थप छलफल गरी आन्दोलनका कार्यक्रम तय गर्ने शर्माले बताउनुभयो।
भूकम्प प्रभावित कतिपय जिल्लामा निजी आवास अनुदानको तेस्रो किस्ता वितरणको तयारी भइरहँदा राजधानीमा भने बल्ल दोस्रो किस्ता वितरणको तयारी भएको छ। जिल्ला समन्वय समितिका सूचना अधिकारी प्रवीण प्याकुरेलका अनुसार दोस्रो किस्ता निकासका लागि समिति तयार रहे पनि नगरपालिकाबाट माग भइसकेको छैन। कागेश्वरी मनोहरा नगरपालिकाकी इन्जिनियर दिपा कार्कीका अनुसार नगरपालिकामा पहिलो किस्ता बुझ्न बाँकी प्रभावितको संख्या 5 छ। टोखामा पहिलो किस्ताको सर्वेक्षण पनि हुन सकेको छैन। जोरका 300-400 भूकम्प पीडितले पहिलो किस्ताको अनुदान समेत पाएका छैनन्। टोखाका सूचना अधिकारी प्रकाश डङ्गोलले निर्वाचनका कारणले पनि अनुदान सम्बन्धी कार्य प्रभावित भएको बताउनुभयो। किर्तिपुर नगरपालिकामा 150 पीडितले पहिलो किस्ता लिई घर निर्माण सुरु गरिसकेकाले छिट्टै दोस्रो किस्ता माग गर्ने तयारी भइरहेको इन्जिनियर कृष्ण भोला महर्जनले जानकारी दिनुभयो।
प्रदेश नम्बर 1 को स्थानीय तह निर्वाचन जेठ 31 गतेका लागि सारिएपछि सोलुखुम्बुमा मतदाता शिक्षा कार्यक्रम पनि स्थगित गरिएको छ। निर्वाचन मिति सरेपछि मतदाता शिक्षा कार्यक्रम पनि सारिएको जिल्ला निर्वाचन कार्यालयकी प्रमुख खिमादेवी लगेवाले जानकारी दिनुभयो। जिल्लाका 120 मतदान केन्द्रका लागि प्रत्येक केन्द्रमा एकजनाका दरले मतदाता शिक्षा स्वयंसेवक परिचालन गरिएको थियो। केन्द्रको निर्देशन अनुसार पछिल्लो चरणमा सुरु गर्ने गरी हालका लागि कार्यक्रम स्थगित गरिएको कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियामाथिको नाकाबन्दी कस्दै लैजाने र उसले सञ्चालन गरेका परमाणु कार्यक्रम बन्द गराउन अमेरिकाले आर्थिक नाकाबन्दीसँगै कूटनैतिक दबाव दिने नीति अख्तियार गर्ने भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले माथिल्लो सदन सिनेटका सबै 100 सेनेटरहरूसँग गर्नुभएको सामूहिक छलफलपछि अमेरिकाले यस्तो नीति सार्वजनिक गरेको हो। कोरियाली प्रायद्वीपमा उत्तरले थालेको पछिल्लो क्षेप्यास्त्र परीक्षणसँगै तनाव बढेका बेला अमेरिकी नीति सार्वजनिक भएको हो। यसअघि अमेरिकी उच्च सैन्य कमान्डरले दक्षिण कोरियामा स्थापना गरिएको उच्च क्षमताको क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको बचाउ गर्नुभएको थियो। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसन, रक्षा मन्त्री जिम माटिस र राष्ट्रिय अनुसन्धानका निर्देशक डान कोट्सद्वारा जारी विज्ञप्तिमा भनिएको छ, संयुक्त राज्य अमेरिका कोरियाली प्रायद्वीपमा स्थायित्व र परमाणु कार्यक्रमको शान्तिपूर्ण अवतरणको पक्षमा छ। यसका लागि हामी वार्ताका लागि सदा खुला छौँ, साथै आफ्नो र आफ्ना सहयोगीको प्रतिरक्षाका लागि सदा तयारी हालतमा रहेका छौँ। विज्ञप्तिमा क्षेत्रीय सहयोगीका साथै अमेरिकी नीतिलाई समर्थन गर्ने राष्ट्रसँग समन्वय गरेर उत्तर कोरियामाथि दबाव बढाउने अमेरिकी रणनीतिको राष्ट्रपतिको रणनीति रहेको उल्लेख छ।
अब खेल प्रसङ्ग। वीरगञ्जमा जारी प्रथम विशाल मेमोरियल गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा आज विभागीय नेपाल आर्मी र नवजनजागृति युवा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। वीरगञ्जस्थित नारायणी रङ्गशालामा अपराह्न 3 बजेपछि दुई क्लब बीचको सेमिफाइनल प्रतिस्पर्धा सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि पर्सि सङ्कटा क्लबको सामना गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा विभागीय नेपाल पुलिसलाई 3-0 गोल अन्तरले हराउँदै सङ्कटाले उपाधि यात्रा तय गरेको थियो। एक विदेशी सहित 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 5 लाख रुपैयाँ हात पार्नेछ।
Kolkata Knight Riders Indian Premier League cricket IPL को शीर्ष स्थानमा उक्लिएको छ। गैराती राइजिङ पुणे सुपर जायन्टलाई 7 विकेटले पराजित गर्दै कोलकाता 12 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। दोस्रो विकेटका लागि रोबिन उथप्पा र गौतम गम्भीरले 158 रनको साझेदारी गरेपछि 183 रनको लक्ष्य कोलकाताले खेल सकिन 11 बल बाँकी छँदै 3 विकेटको नोक्सानीमा भेटायो। यसअघि कोलकाताले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पुणेले निर्धारित ओभरमा 5 विकेट गुमाएर 182 रन जोडेको थियो। क्याप्टेन स्टिभ स्मिथ 51 रनमा अभिजित रहेको खेलमा अजिङ्क्य रहाणेले 46 र राहुल त्रिपाठीले 38 रनको योगदान गरे। कोलकाताका कुलदीप यादवले 2 विकेट लिए। जवाफी ब्याटिङ गर्ने क्रममा कोलकाताले सुरुबाटै आक्रामक खेल पस्किएको थियो। सुनिल नारायणलाई तेस्रो ओभरका 16 रनमा गुमाए पनि उथप्पा र गम्भीरको जोडीले कोलकाताको जितको आधार तयार पारे। उथप्पा 87 र गम्भीर 62 रनमा पवेलियन फर्किए। प्रतियोगितामा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र गुजरात लायन्सबीच खेल हुनेछ। 8 खेलपछि बेङ्गलोर 5 अङ्कमा तालिकाको छैठौँ स्थानमा रहँदा एक खेल कम खेलेको गुजरात 4 अङ्कमा पुछारमा छ।
इङ्ग्लिस प्रिमियर लिगमा क्रिस्टल प्यालेसलाई पराजित गर्दै दोस्रो स्थानको टटनहम हटस्परले शीर्ष स्थानको चेल्सीमाथि दबाव कायम राखेको छ। 33 खेलको समाप्तिपछि चेल्सी 78 अङ्कमा शीर्ष स्थानमा रहँदा हटस्परको 74 अङ्क पुगेको छ। गैराती हटस्परले क्रिस्टल प्यालेसमाथि 1-0 को जित दर्ता गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा 78 मिनटमा क्रिस्टियन एरिक्सनले हटस्परका लागि निर्णायक गोल गरे। गैराती नै भएका अन्य खेलमा आर्सनलले लेस्टर सिटीलाई 1-0 पराजित गर्दा रिलिगेसन जोनमा रहेको मिडल्सब्रोले सन्डरल्यान्डलाई 1-0 हरायो। आर्सनललाई छैटौँ स्थानमा उकाल्न लेस्टरका हथले आत्मघाती गोल गरे। मिडल्सब्रोको जितमा मार्टिन डी रोनले 8औं मिनटमा गोल गरे। प्रिमियरसिपमा आज म्यान्चेस्टर डर्बी हुँदैछ। सिटी 64 अङ्कमा तालिकाको चौथो स्थानमा रहँदा म्यान युनाइटेड 63 अङ्कमा पाँचौंमा छ। फुटबलकै अर्को प्रसङ्गमा रियल मड्रिडले स्पेनिस लालिगाको उपाधि होड बलियो बनाएको छ। पछिल्लो खेलमा गैराती डिपोर्टिभो ला कोरुनालाई 6-2 को फराकिलो अन्तरले हराउँदै रियालले उपाधि होड बलियो बनाएको हो। ला कोरुनाको घरेलु मैदानमा स्ट्राइकर द्वय क्रिस्टियानो रोनाल्डो र गारेथ बेल बिना मैदान उत्रिएको रियालले पहिलो हाफमा 3-1 को अग्रता बनाएको थियो। खेलको दोस्रो हाफमा पनि सोही नतिजा निस्किएपछि रियालले फराकिलो जित हात पारेको हो। 33 खेलको समाप्तिमा 78 अङ्क रहेको जोडेको रियाल गोल अन्तरका आधारमा तालिकाको दोस्रो स्थानमा छ। समान अङ्क जोड्न बार्सिलोनाले 34 खेल खेल्नु परेको थियो। अन्य खेलमा भ्यालेन्सिया रियल सोसियाडाडसँग 3-2 तथा लास पाल्मास लानेगेससँग 3-0 पराजित भए। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। स्थानीय तहको संख्या र सीमाङ्कन हेरफेरबारे प्रतिपक्षसँग सरकारले गरेको सहमति अमान्य हुने राजपाको भनाई, आन्दोलनको चेतावनी, रणनीति निर्माणका लागि आज बैठक बस्दै। पुँजीगत खर्चतर्फ सरकारी लक्ष्य पूरा गर्न दैनिक 2 अर्ब 86 करोड खर्चिनुपर्ने अवस्था, आर्थिक पारदर्शिता र आयोजनाको दिगोपनमा प्रश्न उठ्ने अर्थविदको भनाई। नाकाबन्दी कस्दै उत्तर कोरियाको परमाणु कार्यक्रम बन्द गर्न कूटनैतिक दबाव बढाउने अमेरिकी नीति सार्वजनिक। र विशाल मेमोरियल गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आर्मी र नवजनजागृति क्लब भिड्ने। अवस्था साथै अहिलेलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि अनिल र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।